नेपाली हो, हाम्रै दाजुभाइ कोहीको छोरा हो। यहाँनिर आनन्दले बसौँ न, मजाले बसौँ, हामीलाई उठाउन सक्दैन जबसम्म हामी यहाँ बस गर्छौँ त। के कारणले भन्छ? आज देश दुनियाँले सोध्दैन, तपाईँको प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीको निवास अगाडि युवाहरू सडकमा सुतिरहेछन् किन भनेर जवाब माग्छ। आज हामीले यसरी जवाब दिइरहेछौँ। त्यो भावनाले म अहिले पनि के भन्न चाहन्छु भने यहाँभन्दा उता हामी कि त बालुवाटारको गेटभित्रै जाउँ र त्यहीँभित्र बसौँ सक्ने भए, होइन? त्यो अब तिमीहरूलाई जाने हो भनेर मजा लाग्छ, अहिले एकछिनपछि गोली हान्छ यहाँ तिमीहरूलाई, असुर ग्यास हान्छ। हामीले अस्ति सिंहदरबारको निस्ता आज हामी कति छौँ? 1000 जना छौँ, तर त्यतिखेर हामी 55,000 थियौँ। खै त हामीले तोडेकै हौँ। तर म भन्छु शान्तिपूर्ण आन्दोलन हेर्नुहोस्, संसारको सबभन्दा ठुलो, तपाईँलाई अहिले सुन्दाखेरि अल्छी लाग्छ, तर कुनै पनि राज्य सत्ताको शासकलाई ढाल्ने भनेको शान्तिपूर्ण आन्दोलनले हो। मजाले बसिदिउँ, यहाँ हामीलाई हटाउन सक्दैन, पुलिसले हट्छ भन्दैन। ल कबसम्म हुन्छ, ल बसौँ त, 10 जना भए पनि आज रातभरि बसौँ, ल भोलि बिहानसम्म बसौँ। यहाँ वरपर पसलका दाजुभाइले के छ खाना खुवाउँ, मजाले बसौँ जति सकिन्छ। के भनेर उठाउँछ ल? तर 5 जना 4 जना भयो भने के भन्छ, यहाँ उठाएर गाडीमा हालेर लग्ला। तर यतिलाई उठाएर गाडीमा हालेर लानलाई नेपाल पुलिसको 50,000 मान्छे चाहिन्छ, कहाँबाट ल्याउँछ र? त्यो भएर मजाले बसौँ, थचक्क आनन्दले, शीतल सुग्रो छ, नारा लगाऊ, प्रचण्ड प्रचण्ड सन्दीपलाई। ल नाराहरूको लाउने लगाऊ।
हेलो, सम्पूर्ण साथीहरू धैर्य धारणको साथमा बसिरहनु भएको छ। हामीलाई विश्वास र आशा छ। उहाँहरूका माननीय ज्ञानेन्द्र साहुजीले पनि भनिसक्नु भएको छ, डाक्टर निकोलस भूषालले पनि भनिसक्नु भएको छ। हामी केही बेर धैर्य धारण गरौँ, तर यदि हामी यहाँ बस्दा बस्दै पनि कुनै तत्त्वले निकायले आएर हामीलाई यहाँ उठाउन खोज्छ भने हामी चाहिँ हातमा दही जमाएर बस्नेवाला छँदै छैनौँ। यदि हामी यहाँ बस्दा बस्दै पनि तिमी यहाँ बस्न पाउँदैनौ, जाऊ घर गएर सुत भन्ने कसैले आँट राख्न खोज्छ भने कसैले भनेर मान्नेवाला चाहिँ हामी छैनौँ। जाऊ, जाइ चाहिँ लाग्छौँ लाग्छौँ लाग्छौँ, यो ब्यारिकेड तोड्छौँ तोड्छौँ तोड्छौँ। त्यति बेलासम्म हामी पनि उहाँ भनिसक्नु भएको छ, हामी बुद्ध जन्मेको देशको नागरिक हो, सकेसम्म सहन्छौँ नि, सकेसम्म सहन्छौँ, तर सीमा नाग्यो भने सबभन्दा बढी अत्याचार र अत्याचारी महिषासुर हुन पनि तयार छौँ हामी। त्यो नेपाली जनताले देखाउने छौँ। ठिक छ, हामी केही बेर नारा लगाउँछौँ, तबसम्म नारा लगाउँछौँ जबसम्म हाम्रो माग चाहिँ सरकारले पुरा गर्दैन। अब यो भनिरहँदाखेरि तपाईँमध्ये कतिजना बस्न सक्नुहुन्छ यहाँ? साँच्चीकै बस्न सक्नुहुन्छ? रातभरि बस्न सक्नुहुन्छ त? रातभरि बस्न सक्ने को को नागरिकले हात उठाउनुहोस् त? सक्नुहुन्छ? अहिले फेरि एकैछिनपछि मलाई भोक लाग्यो, मेरो बुढीको फोन आयो, गर्लफ्रेन्डको फोन आयो भनेर जान चाहिँ पाइँदैन, खबरदार है। किनकि यो नागरिकको लागि हो, देशको लागि हो। सबैजना यहाँ यहीँ बसौँ पनि, यहीँ पकाऊ, यहीँ खाऊ, हामी व्यवस्था गरौँला, यहीँ चुलो बालौँ, यहीँ आगो बालौँ, यहीँ चामल ल्याउँ, यहीँ तरकारी ल्याउँ, यहीँ दाल पकाउँला हो। तर सकेसम्म यो जुन हुल छ नि, जुन यो भिड छ नि, यो भिडबाट एकजना नघटोस्, बरु बढोस्, बरु आओस् वरिपरिका मान्छेहरू, घट्ने काम चाहिँ नगर्नु होला। त्यो भयो भने हामी नागरिकको हैसियत देख्नेछ। त्यही भएर त सरकारले हामीलाई निरन्तर पेलिरहन्छ नि, यो 2-4 घन्टा कराउने हो, मुख छोकेपछि घर जान्छन्, सुन्छन्। ती चिजले गर्दा हाम्रो कमजोरी थाहा पाएर आज हाम्रा मागहरूमा सरकार त्यति सिरियस देखिएको छैन। र आजबाट अबबाट हामीले सिरियस भएर ए नागरिक त बोल्यो भने आफ्नो माग पुरा नहुने बेलासम्म बोल्दा रहेछ नै, कस्तो रहेछ नै भन्ने किसिमको नजिर आजको आन्दोलनबाट स्थापित गर्नु छ। मैले फेरि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिजा दे, सन्दीप लामिछानेलाई भिजा दे, डलरवादी अधिकार कर्मी मुर्दाबाद, डलरवादी अधिकार कर्मी मुर्दाबाद। उहाँले भनिसक्नु भएको छ।
मैले गनिसकेको छु, 1500 1500 जना छन् होइन, एकजना बाहिर जान पाउँदैन, गनिसकेको छु मैले।
तपाईँहरूमध्ये तपाईँहरू सबैजना सुन्नु भएको छ होइन?
101 रुपियाँ मैले पनि हात
हामीले जबसम्म सन्दीपलाई भिजा दिँदैन तबसम्म यहाँ बस्न रेडी को को हात उठाउनुहोस् त। को को रेडी? सबै हो, ठिक छ, बस्न रेडी। यही सडकमै खाना पकाएर खाना रेडी को को? सडकमै खाना पकाएर खाना रेडी को को? साँच्चीकै हो, साँच्चीकै हो, भनेको मात्र त होइन नि। हामी बेलुकासम्म बस्छौँ, हेर्छौँ, कतिजनाले भन्नुभएको रहेछ, कतिले सत्य बोल्नु भएको छ, कतिले झुट बोल्नु भएको छ। बेलुका नै थाहा हुन्छ, बेलुका नै थाहा हुन्छ। हामी चाहिँ म मेरो तर्फबाट दृढ विश्वास दिन्छु, तपाईँलाई प्रतिज्ञा व्यक्त गर्न चाहन्छु,
भयो भने एसडिजिबी यहीँ लिएर आउने हो म।
मेरो तर्फबाट प्रतिज्ञा गर्न चाहन्छु, म एक्लै भए पनि यहीँ बस्नेछु जबसम्म सन्दीपलाई भिजा दिनु छैन। यसै गरी तपाईँले आफैले आफूलाई प्रतिज्ञा गर्नुहोस्, म एक्लै भए पनि यहीँ बस्नेछु जबसम्म अमेरिकाको सरकारले सन्दीपलाई भिजा दिँदैन।
दुईजना बस्छन् कि नै दाइ?
त्यति भनिरहँदा हामी एक्लै एक्लै गऱ्यो भने हजारजनाले एक्लै हुन्छ, हजारजना बस्छन्, त्यो हजारजनाको भिड देखिरहँदा उनी पहिला सबै साथीहरू आउँछन्, हाम्रा साथी आउँछन्, 2000 हुन्छ, 5000 हुन्छ।
दुईजना बस्छन् कि नै पहिला सोध्नु, त्यो दुईजनालाई सोध्नु पहिला बस्छन् कि
अनि त हामी बालुवाटार जानै पर्दैन, यत्तिकै भिडमा बालुवाटारको गेटसम्म यसै पुग्छ कि किन ढिला गेट तोड्नु परेन, तोड्नु नै पर्दैन। यति भन्न चाहन्छु। ल अरू बाँकी कुरा चाहिँ हाम्रो माननीयज्यूले ज्ञानशाहीले भन्नुहुन्छ।
यतिसम्म आउनु भनेको बालुवाटार आउनु मन गेटमा पुग्नु हो के केटा हो?
एकछिन एकछिन, सन्दीप त गेम खेल्नु परेन, प्र्याक्टिस गर्नु परेन। त्यो अनि यहाँ आयो भने कसरी प्र्याक्टिस गर्ने केटा हो? आउने हो। हस्, धन्यवाद।
सबैजना साथीहरू, पहिला सुरु हामी धेरै धेरै बस्नुपर्ने भएको हुनाले अलिक खुल्ला भएर बसौँ, अक्सिजन पनि बस्न सजिलो, अलि लामो समय बस्नुपर्नेछ। हाम्रो केही साथीहरू उताबाट एम्बेसी जानु भनेर जानुभएको थियो, तर बाटोमै उहाँहरूले रोकेर झन् बढी एकदमै बारहरू लगाइराख्नु भएको छ र हामीलाई यो देशलाई खेल्न नदिने, सन्दीपलाई रोक्ने अमेरिकन एम्बेसी रहेन रहेछ है त। हाम्रै प्रधानमन्त्री प्रचण्ड, हाम्रै परराष्ट्र मन्त्रीले अहिलेसम्म पनि यिनीहरूले प्रयास नगरेर, म क्यानको अध्यक्ष चतुरबहादुरलाई भन्न चाहन्छु, तिमीले आफ्नो बुढीलाई लान सक्यौ, आफ्नै श्रीमतीलाई लान सक्यौ, सन्दीपलाई भिसा किन सकेनौ? 14 जनाको नाम भन्यौ, खै त सार्वजनिक गरेको अहिलेसम्म? अस्ति तिमीले भन्यौ क्यारिबियनमा खेल्छ, अहिले भन्दैछौ अमेरिकाको भिसा नभइकन क्यारिबियन जानै पाउँदैन। सन्दीपलाई फसाउने, सन्दीपको लागि बोल्न नसक्ने तिनीहरू पनि हौ, क्यानका पदाधिकारी पनि हौ, परराष्ट्र मन्त्री पनि हौ, वैदेशिक मन्त्री, यो खेलकुद मन्त्री पनि हौ र मुख्य प्रधानमन्त्री हौ। प्रचण्ड, तिमीले आज यो देशमाथि गद्दार गरेका छौ। कैलाश सिरायकोलाई आवाज उठाउँदा गगन थापा, काङ्ग्रेसका नेता, आज सन्दीप लामिछाने विश्वकप नेपालको एकमात्र अन्तर्राष्ट्रिय खेलाडी खेल्न नपाउँदा आज हाम्रो आन्दोलनमाथि दमन भएको छ, हामीलाई रोकिएको छ, हाम्रा आवाजहरूलाई कुण्ठित गरिएको छ, हाम्रा युवाहरूका सपनाहरूलाई यहीँ तुल्याइएको छ। आज सन्दीपलाई भैँसेपाटी घरै बसेर रुवाउने बनाइएको छ र नेपालको यो मात्र नभएर सम्पूर्ण युवाहरू, राम्रो मान्छेहरूलाई रोक्न खोजिएको छ। हेर American embassy, look, listen to all the people of Nepal. All the people of Nepal are giving the warning to government of America and also embassy of America that we don't need an embassy if you don't give visa to Sandeep Lamichhane, if you don't give visa to get tomorrow morning, we'll sit over here, we'll eat over here, we'll die over here, but we won't stop you. We will remember the case of Somalia, remember the case of Afghanistan. We will throw the embassy like the Afghan, we will throw the embassy like the Somalis. Remember, you are always trying to Italian rule over the country. This is our country. Remember, हामी गोर्खाली हो कि होइन? गोर्खालीको शक्ति अमेरिकाले देखेको छ कि छैन? अब देख्छस्, अब याद गर्छस् गोर्खाली को हो भनेर। याद गर प्रचण्डे, तैँले गद्दारी गरिस् गोर्खालीमाथि, याद गर। अरू नेताहरू तिमीहरूले गद्दारी गरिस् गोर्खालीमाथि। आज अमेरिकाले याद गर, अमेरिका यतै गोर्खालीमाथि न्यु खोल्ने प्रयास गरिस्, गोर्खालीलाई हेप्ने प्रयास गरिस् र गोर्खालीलाई रोक्ने प्रयास गरिस् भने तेरो खुन चुस्छन् गोर्खालीले, लखेट्छन् तँलाई। एक याद गर भन्न चाहन्छु। अमेरिकाको राष्ट्रपतिदेखि एम्बेसडरसम्म जसलाई भिसा दिँदैनौँ हामीले। यदि अमेरिकाले नेपाललाई भिसा दिन्न भने यो एम्बेसडरलाई भिसा दिन्न लगायत हामीले, हो कि होइन? हामीलाई तेरो एमसिसी पनि चाहिएन, तेरो एम्बेसडर पनि चाहिएन, तेरो केही पनि चाहिएन। यदि अमेरिकन एम्बेसडर मात्र होइन, प्रचण्ड मन्त्रीहरू होइन, त्यहाँ यति तिमीहरूले यसरी गद्दारी गर्छ।